अन्दाजी 25-26 वर्षको युवक हेर्नुहोस्, यो कच्ची बाटोको नजिकै रहेको ड्रेनमा हिँडिरहेको अवस्था छ र उहाँले निहालिरहेको छ, हेरिरहेको छ रुखलाई र रुख हल्लाइरहेको छ। हेर्नुहोस्, रुख हल्लाइरहेको छ, रुखलाई हल्लाइरहेको है। हेर्नुहोस् यहाँ आखिर के छ त। हेर्नुहोस्, रुखलाई हल्लाइसकेपछि उहाँ अगाडि बढ्नुभयो, अगाडि बढ्नुभयो, हेर्नुहोस् अगाडि बढ्नुभयो र फेरि पनि रुखलाई नै हेरिराख्नु भएको छ, फेरि पनि रुखलाई नै हेरिराख्नु भएको छ, फेरि अगाडि बढ्नुभयो, अगाडि बढ्नुभयो। भिडियो अन्तिमसम्म हेर्नुहोला। अगाडि बढेर फेरि पनि रुखहरूलाई नै हेरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। अब के गर्नुहुन्छ हेर्नुहोस्, जम्पिङ गर्नुभयो र रुखमाथि चढ्नुभयो। के रहेछ भिडियो अन्तिमसम्म हेर्नुहोला।
ओ भाइ, ओ भाइ, ओ भाइ, ओ भाइ, ओ भाइ, ओ भाइ, के भयो, के भयो, के भयो?
के हुनु सर, बर्बादै भयो नि, चुर्लुमै डुबेँ नि म त।
के भयो र? म ठिकै देख्छु त नि। यता आउनु, यता आउनु, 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 आउनु। के भयो, के भयो? यहाँ आउनु।
बर्बादै भयो नि सर,
के भएर बर्बाद भयो नि?
चुर्लुमै डुबेँ नि।
कसरी चुर्लुमे, कसले के भएर डुबायो?
युट्युबमा हेरेर जग्गा बैना गरेँ, चुर्लुमे खोलाको छेउमै पो पारेछन्।
अनि किन नबुझी पैसा हालेको त?
के गर्नु दाइ, विश्वास गरेर बैना मारे, खत्तम पारे नि। अब म के गरौँ दाइ, यहाँबाट हाम पारेर म।
हो भाइ, अब जहिले पनि विश्वासिलो मान्छेसँग मात्र किन्नु है।
हो र सर, त्यस्तो विश्वासिलो कम्पनी पनि छ र?
हो हजुर, तपाईहरुकै सेवामा हाम्रो यो सहारा पूर्वाञ्चल हाउसिङ एन्ड रियल इस्टेटले सस्तो, भरपर्दो, एकदमै आकर्षक घडेरीहरू बिक्रीमा लिएर आइसकेको छ।
हो हजुर, विश्वासिलो, सस्तो, राम्रो, भरपर्दो र प्रत्येक जग्गामा किस्तामा पाइने एकमात्र Sahara, Sahara Purwanchal housing and real estate.
तपाईँहरू नठगियोस् नफसियोस् भनेर फेरि पनि भर्खरै नयाँ प्लानिङ ल्याएको छौँ। भर्खर मात्रै काम सुरु भइसकेको छ। हेर्नुहोस्, तपाईँले भन्नुभएको थियो नि मेन बाटोकै छेउमा मेन पिचमै हामीलाई जग्गा चाहियो भनेर। हेर्नुहोस्, हामीले पिचमै टाँसिएको जग्गा हामीले फेरि ल्याइसक्यौँ। नयाँ प्लानिङ 50,000 मात्र तपाईँले दिनुभयो भने तपाईँहरूको नाममा जग्गा बस्नेछ। Saudi, Qatar, Dubai, Malaysia, Oman जस्ता ठाउँमा रहनु हुनको लागि विशेष गरी हामीले फेरि लिएर आएका छौँ। यो जग्गा अहिले कुनै पनि बिक्री भएको छैन। हेर्नुहोस्, भर्खर मात्रै ल्याएको हामीले प्लानिङ। हेर्नुहोस्, यो बाटो अहिले हामीले खोलिसकेको छौँ। एउटा बाटो यो हेर्नु सक्नुहुनेछ, 20 फुटको बाटो, 20 फुटको बाटो खोलिसकेको छौँ र पिजेको नजिकै रहेको जग्गा एकदमै सस्तो मूल्यमा।
तपाईहरुलाई लोकेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ मोरङ जिल्लाको गच्छियाबाट मेन हाइवेबाट मात्र 3 किलोमिटरभित्र रहेको, दक्षिणतर्फ विराटनगर जाने हाइवे 3 किलोमिटरभित्र रहेको बर्मानियामा रहेको छ।
जग्गा भनेको मोरङ जिल्लाको गछिया बजारबाट मात्र 3 किलोमिटर, मेन हाइवेबाट 3 किलोमिटर। हेर्नुहोस्, बस्ती बस्ती भएको पछाडिको दृश्य देखाइदिनुहोस्। घरै घर भएको ठाउँमा रहेको अहिले नयाँ प्लानिङ ल्याएको। हेर्नुहोस्, नयाँ यो जग्गा बिक्री भएको छैन। कसले किन्न चाहनुहुन्छ? हेर्नुहोस्, हामीले सधैँ भन्ने गर्छौँ, हामीले जग्गा लिँदा बस्ने योग्यको छ कि छैन। हामी यस ठाउँमा इन्जिनियर ल्याउँछौँ, हामी आफैसँग इन्जिनियर छ, इन्जिनियर ल्याउँछौँ। इन्जिनियर ल्याएर यो ठाउँमा डुबान हुन्छ या डुबान हुँदैन, यो सबै हामी बुझेर जानेर र मात्र मान्छे बस्ने योग्यको छ कि छैन। यदि मान्छे बस्ने योग्यको, यदि घर बस्ने योग्यको छ भने मात्र हामी प्लानिङ ल्याउँछौँ, प्लानिङ गर्छौँ। हेर्नुहोस्, हामी यो दृश्यमा देखाउनेछौँ। अलरेडी रोडको छेउमा रहेको सरकारी नापदण्ड अनुसार हेर्नुहोस्, यो नाली छ। यो नालीबाट पानीहरू निकासा हुने ठाउँ हामीले बनाइसकेको छौँ। यहाँबाट उता सबै हाम्रो जग्गा छ। हेर्नुहोस्, अधिकांश चाहिँ हाम्रो नेपालीहरू विदेशिनुपर्छ एउटा घर जम गर्नको लागि, आफ्नो बच्चा बालबच्चाको लागि, शिक्षाको लागि चाहिँ विकट विकट पहाड सहरमा झर्छन्, कोठा भाडामा बस्छन्। मैले पहिल्यैदेखि हजुरहरूलाई यही विषयमा बोलिरहेको छु। तपाईँहरू कोठा भाडामा महिनाको 10,000 20,000 दिनुहुन्छ, त्यो 10,000 20,000 यो जग्गामा लगानी लाउनुहोस्। तपाईँलाई किस्ताबन्दी एक वर्ष, एक वर्ष भनेको धेरै लामो समय हो। एक वर्षसम्म तपाईँहरूलाई हामी यो किस्ताबन्दी दिनेछौँ। तपाईँले किस्ताबन्दी किस्ता तिर्दै जानुहोस्, महिनाको 10-20 हजार किस्ता तिर्दै जानुहोस्। तपाईँहरूले यस ठाउँमा एउटा बाँसकै टाँटी भए पनि लगाएर पनि घर बनाएर भए पनि तपाईँहरू बस्नुहोस्। आफ्नो घर भनेको आफ्नो घर हुन्छ। तपाईँहरूले कोठा भाडामा 10,000 20,000 तिर्नुहुन्छ, त्यो 10,000 20,000 बगेको खोला जस्तो त्यो कहिल्यै फर्केर आउँदैन। तपाईँले त्यो 10-20 हजार 20,000 यो ठाउँमा लगानी लगायो भने तपाईँहरूलाई थाहै नपाइकन जग्गा आफ्नो बनाइसक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो जग्गाहरू लिनुहोस्।
50,000 मात्रै अहिले पठाउनुहोस्, एक वर्षसम्मको किस्ताबन्दी हामी तपाईँलाई जग्गा दिनेछौँ। हेर्नुहोस्, र अर्को कुरा म के भन्न चाहेँ हजुरहरूलाई भने, धेरै जस्तो जग्गामा फसिरहेका छन् हाम्रा दाजुभाइ दिदीबहिनीहरू। अक्सर खाडी मुलुकमा रहने, साउदी, कतार, दुबई, मलेसियामा रहनुहुनेहरू उहाँहरू खुन पसिना गरेर पैसा कमाउँछन् अनि सञ्जालबाट या व्यक्ति आफन्तबाट चाहिँ जग्गा हेरिदिनु म किन्छु भनेर उहाँले आग्रह गर्छन्। उहाँले खर्च नै पठाइदिन्छन्, तर आफ्ना आफन्तले नै चाहिँ दलालले हेर्नुहोस् फसाइरहेका छन्। त्यसरी नफस्यौँ, त्यसरी नफसिनुहोस् भनेर र विश्वासले, हामीमा विश्वास छ, त्यसकारणले तपाईँहरू नफसिनुहोस् भनेर नै हामीले जग्गा ल्याएका छौँ। हामीबाट फस्नुहुन्न, पक्कै पनि कदापि पनि फस्नुहुन्न। हामीले यस ठाउँमा मात्रै होइन, धेरै ठाउँमा हामीले जग्गा बेचिरहेका छौँ। उहाँहरूले महिनाको 10,000 20,000 गर्दै उहाँहरूले किस्ताबन्दी तिरिराख्नु भएको छ जग्गा। त्यसरी नै आज तपाईँहरूकै लागि भनेर हामीले फेरि पुरानो प्लटहरू सबै बिक्री भइसक्यो। अहिले किस्ता किस्ता तिर्दै हुनुहुन्छ साउदी, कतार, दुबई, मलेसियाबाट। र अहिले नयाँ भर्खरै हामीले लिएको प्लानिङ एकदमै रोडकै, पिच रोडकै अगाडिपट्टि रहेको, बकाइदा हेर्नुहोस् नाली भएको, सरकारी नापदण्ड अनुसार नाप अनुसार यो पानी निकासा हुने नाली भएको, यहाँदेखि पछाडिको सबै चाहिँ हामीले ल्याएका छौँ र नयाँ प्लानिङ हो। अब यहाँ केही दिनमै यतापट्टिको त बाटो बनिसकेको छ है, 20 फुटे बाटो। अब यहाँ पनि बाटो बन्नेछ, यस्तरी बाटो, यस्तो पार्टेसन भएर बाटो बन्नेछ। यो संरचना पूर्ण रूपले हेर्दै बसौँ बसौँ जस्तो लाग्दो बनाएर तपाईँलाई दिनेछौँ। यहाँ टाइल्सहरू बिछाइनेछ र यहाँ चाहिँ कम्पनहरू गरिनेछ, एकदम सफा एकदम राम्रो बनाएर तपाईँलाई दिनेछौँ। तपाईँले अहिले नै किस्ता तिर्दै जानुभयो भने संरचना बनिसक्छ पनि, तपाईँले किस्ता पनि तिरिसक्नुहुन्छ। त्यस कारणले एउटा विश्वास गर्नुभएको छ हामीलाई। कतिले यो भिडियो हेर्दै हुनुहुन्छ होला, हामीसँग जग्गा किन्नुहुनेहरूले उहाँहरूले विश्वास गरेर आज कति जग्गा किनिसक्नुभयो, उहाँहरूले तिरी पनि सक्नुभयो, धमाधम पास पनि भइरहेको छ। हामी त्यस्तै 5 महिना, 6 महिना, 7 महिना, 8 महिना, 9 महिना, 1 वर्षसम्मको हामी किस्ताबन्दी दिनेछौँ। यो जग्गा हामी 1 वर्षसम्मको लागि तपाईँले किस्ताबन्दी, किनकि यो संरचना बन्नु लगभग कति लाग्छ होला सर?
लगभग तपाईँको 3 देखि 4 महिनामा फिनिस हुन्छ।
3 देखि 4 महिनासम्म फिनिस हुन्छ। यस्तो राम्रो संरचना हुन्छ यो, हेरौँ हेरौँ लाग्दो। यो जग्गाको नक्सा पनि तपाईँले यो भिडियोमा हालिदिनेछौँ। हेर्नुहोस्, तपाईँले यो जग्गा अहिले नै बैना गर्नुभयो भने रोजी रोजी तपाईँले पाउनुहुनेछ। अगाडिपट्टिको र पछाडिपट्टिको, पछाडिको अलिकति सस्तो छ भने अगाडिको चाहिँ अलिकति महँगो छ। भनिदिनुहोस् तपाईँले यो जग्गा अगाडिको र पछाडिको कसरी धुर्छ, जग्गाबारे सेवा सुविधाबारे अलिकति तपाईँले सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई जानकारी दिनुहोस्।
सम्पूर्णमा नमस्ते। तपाईँको यो जग्गा चाहिँ तपाईँको मोरङ जिल्लाको गच्छिया बजारबाट दक्षिणतर्फ विराटनगर जाने हाइवे 3 नम्बर वडा कार्यालयबाट मात्र 1 किलोमिटरभित्र रहेको छ भने तपाईँले चाहिँ यहाँ 9 धुरदेखि 12-13 धुरसम्मको टुक्राहरू पाउनुहुनेछ। त्यसमा पनि 1 वर्षसम्म भएका, जस्तै मानिलिउँ 10 लाखको जग्गा लिनुभयो भने तपाईँले 1 वर्षसम्म 5 लाख दिनुभयो भने हजुरको नाममा पास हुनसक्छ। बाँकी रहेको रकम चाहिँ तपाईँले फेरि किस्ता किस्तामा तिर्न सक्नुहुनेछ। तपाईँलाई सेवा सुविधाको कुरा गर्नुपर्दाखेरि चाहिँ 20 फुटे बाटो इन्टरलक लाएर दिनेछ भने पानी, बत्ती, बिजुली सबैको सुविधा छ। स्कुल, कलेज, हस्पिटल यहाँ नजिकै रहेको छ।
ठ्याक्कै यो जानकारी दिनु, यो ठ्याक्कै रोडैको अगाडि रोडैको पछाडि नै हाम्रो जग्गा छ। यो अगाडिपट्टिको चाहिँ कसरी धुर्छ त भनिदिनुहोस्।
तपाईँलाई यो 40 फुटे बाटोले छोएको यो अगाडिकै चाहिँ तपाईँलाई 1,60,000 प्रति धुरले छ भने पछाडि पछाडि तपाईँले 1,30,000सम्म प्रति धुरले पाउन सक्नुहुनेछ।
हेर्नुहोस्, 1,60,000 धुर छ, मेन 40 फुटे हाइवे मेन बाटोकै नजिक टाँसिएको जग्गा। हेर्नुहोस्, 40 फुटे बाटोकै नजिक रहेको जग्गा, 40 फुटे बाटो, पिच रोड हेर्नुहोस्, देखाउनुहोस् पिच रोड, यो पिच रोड हेर्नुहोस्, यो पिच रोड हेर्नुहोस् र यहाँ देखाउनुहोस्, पिच रोडबाट सर यो 40 फुटे बाटोले छुएको धुरको 1,60,000।
हजुर मात्र।
एक आलोचना आउँछन् है, यहाँ तपाईँले धेरै कमेन्ट पनि आउँछन्, तपाईँहरू जग्गामा धेरै फाइदा खानुहुन्छ होला भन्नुहुन्छ। जग्गामा काम गर्ने मान्छेले कोही भोकै पेट मारेर काम गर्दैनन्, काम गर्ने मान्छेले खान्छन्, तर हामी भनेको एउटा लिमिट, मान्छेलाई नमार्ने हिसाबले खान्छौँ। हामी ठिक्क हामीलाई काम गरेको पसिना बगाएको ठिक्क मात्रै हामी नाफा राखेर काम गर्छौँ। 1,60,000 धुरको जग्गा उस्तै चाहिँ दलाल बिचौलियाले पायो भने यो रोटै छेउको जग्गा लगभग 2 लाख 3 लाख रुपियाँ धुरले पक्कै पनि उनीहरूले बेचिरहेका हुन्छन्। हेर्नुहोस्, हामीलाई कति फोन आएको थियो, उहाँहरूले हामीलाई कल गरेको थियो, एकैचोटि यो प्लटमा 5वटा 6वटा 10वटा 20वटा 30वटा खालको जग्गा लिने पनि हामीलाई फोन आइरहेको थियो, तर हामी उहाँहरूलाई बेच्दैनौँ। यो भनेको हामीलाई एउटा सेवा सुविधा, एउटा घर नहुने, चाहिँ घरविहीन, एउटा विदेशमा दुःख गरिराख्नु हुने उहाँहरूको लागि भनेर हामीले प्लानिङ गरेको है, एउटा सेवाको लागि पनि। अहिले महँगो छ जग्गाहरू, खोज्दै लाँदा खोज्दै लाँदा खोज्दै लाँदा योग्यको ठाउँमा मात्रै हामी लिन्छौँ। त्यो डुबान हुने होइन, त्यो असुविधा, बजारदेखि टाढो, रोडदेखि टाढो, भित्र रोडै नपुगेको ठाउँ, त्यस्तोमा चाहिँ फालाफाल जग्गा पाउँछ। त्यस्तोमा हामी जग्गा किन्दैनौँ, किनकि एउटा विश्वास छ हामीसँग, एउटा मानवताको धर्म छ। स्वदेश विदेशमा रहने सम्पूर्णले हामीलाई विश्वास गर्नुभएको छ। उहाँहरूले फिल्ड नआइकन नहेरिकन भिडियो मात्रै हेरेर हामीलाई विश्वास गरेर बैना मार्नुभएको छ। भोलि उहाँहरू विदेशबाट आएर जग्गा हेर्दा बसेर नरुहोस्, किनकि उहाँहरूले भनेको परिश्रम गरेर खुन पसिना गरेर बगाएर पैसा कमाउनु सजिलो छैन। त्यस्तो दुःख गरेर उहाँहरूले पठाएको रकम सही सदुपयोग गरिदिउँ भन्ने हाम्रो मानवताको धर्म पनि हो। हेर्नुहोस्, आज धेरैजसो मान्छेहरू चाहिँ दलाल बिचौलियाको कारणले गर्दाखेरि आफ्नै मान्छेले पनि जग्गामा फसाइरहेका छन्। यस्तो यस्तो केसहरू हामीसँग चाङ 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 लागेका छन् है। मेरो जग्गामा यति फस्यो, उति फस्यो, मेरो यति खाइदियो, मेरो आफ्नै मान्छेले यति खाइदियो भनेर त्यस्तो मुद्दाहरू हामीसँग चाङ लागेको छन्। यस्तो समस्यामा नपरोस्, यसरी नफसियोस् भन्ने मानवताको हिसाबले हामी अगाडि बढेका छौँ। हेर्नुहोस्, पैसाकै लागि मरेर होइन, पैसा भनेको थोरै थोरै नाफा खाँदा पनि हामीलाई पुग्छ। हामीलाई एक गाँस खायो खानु एउटा हाम्रो परिवार र पेट, परिवार र आफ्नो पेट भरियो भने भयो। हामीलाई करोडौँ करोडौँ नाफा एकैचोटि धनी मनी हुने, एकैचोटि नाफा राखेर पैसाको बिटा बिटा राख्ने हाम्रो मानवता छैन। नेपालमा घर जग्गा नहुनेको लागि पनि होस् भनेर हामी काम गर्छौँ। किन होस् उहाँहरूको लागि भन्छौँ? उहाँहरू धेरै फँसिसक्नु भएको छ नेपालमा। अघि पनि भनिसके, दलाल बिचौलियाहरूसँग धेरै फँसिसक्नु भएको छ। त्यस कारणले नफसियोस् भन्ने हाम्रो मानवताको धर्म हो। हेर्नुहोस्, एक दिन मरेर जाने जिन्दगी हो। यो संसारमा कोही पनि अजम्बरी छैन, कोही पनि बाँचिराख्दैन। र हेर्नुहोस्, अन्तिम घडी गिटो हुँदाखेरि अन्तिम जीवनको अन्तिम सास रहन्जेलसम्मको लागि सोच्नुहोस्। मर्ने बेला मरेर जाने जिन्दगी हो, मरिसकेपछि स्वर्गको बाटो पनि हेर्नुहोस्, त्यो ठाउँमा पनि आफ्नो स्थान राख्नुहोस्। अहिले नै संसारमा हुँदै पाप गर्यो भने, अर्काकै खाना मात्रै खोज्यो भने, अर्काकै सम्पत्तिमा मात्रै चाहिँ अर्काको पैसामा रमाउन खोज्यो भने, अर्काकै पैसाको लागि लोभ लालच गरियो भने त्यो मर्ने बेलामा पनि स्थान राम्रो पाउँदैन होला। त्यस्तो धारणा, त्यस्तो मन, त्यस्तो मानवता भएको मानिस हौँ हामी। त्यस कारणले मानवता नगुमाउँ र जति पनि हाम्रो विश्वास गरेर हाम्रो पूर्वाञ्चल हाउसिङ एन्ड रियल इस्टेट विश्वासिलो कम्पनी भनेको एउटै हो है। हाम्रो विराटचोकमा दुईवटा अफिस छ, इटरीमा दुईवटा अफिस छ, ठाउँ ठाउँमा हाम्रो अफिस छ। त्यहाँ आउनुहोस् र सबैभन्दा भरपर्दो पूर्वाञ्चल हाउसिङ एन्ड रियल इस्टेटलाई विश्वास गर्नुभयो भने तपाईँको पैसा कहिले पनि फसिनु हुने छैन र सुपथ मूल्यमा तपाईँले जग्गाहरू पाउनुहुनेछ। हेर्नुहोस्, तपाईँले मान्छे भन्ने गर्छ नि एउटा, मान्छे चिन्नुहोस् खसी किन्नुहोस्। तपाईँहरूलाई अघि नै भनिसकेँ, फेरि दोहोऱ्याउन चाहेँ, यही बाटोमा, यही पिच भएको बाटोमा, 40 फुटे बाटो भएको पिचकै अगाडि रहेको जग्गा उस्तै दलाल उस्तै बिचौलियालाई भेट्यो भने यो जग्गा 2 देखि 3 लाख रुपियाँ धुर त बेच्छन् नै होला। र सिधै हामीसँग ठोकिनुहोस्, सिधै कम्पनीसँग ठोकिनुहोस्, सिधै हाम्रो जग्गा ओनर चित्रबहादुर कार्कीसँग ठोकिनुहोस्, उहाँको नम्बर पनि यो स्क्रिनमा राख्नेछौँ। र सिधै हाम्रो राजेश बस्नेत स्वयं उहाँको भान्जा, उहाँसँग ठोकिनुहोस्, यानि कि हाम्रो सहकर्मी मित्र तिलविक्रम लिम्बूसँग ठोकिनुहोस् या विक्रम लिम्बूसँग ठोकिनुहोस्। तपाईँले सुपथ र सही मूल्यमा जग्गा पाउनुहुनेछ र तपाईँले पठाउनु भएको पैसा सही सदुपयोग हुनेछ। हेर्नुहोस्, हामी एकदमै बजार एरिया नजिक भएको ठाउँमा, सेवा सुविधा भएको ठाउँमा, बस्ने योग्य भएको ठाउँमा मात्रै हामी जग्गा लिन्छौँ। र कसले जग्गा लिन चाहनुहुन्छ हामीलाई तुरन्तै फोन गर्नुहोला र फोन गरिसकेपछि यो भिडियो हेर्नुहोला, कुन मनपर्छ तपाईँले, यो ठाउँको चाहिँ मलाई राखिदिनु दिनु पर्यो भनेर तपाईँले बैना मार्नुहोस्, तपाईँको जग्गा सधैँभर रहिरहनेछ। टाइम लाग्छ होला, अर्को जग्गा लिएर फेरि पनि तपाईँहरूसम्म उपस्थित हुनेछु। यो संरचना बनेको यो कसको जग्गा हो, किनिसकेपछि सबैको जग्गा पनि हामी भिडियोमा देखाउनेछौँ, यो संरचना पनि देखाउनेछौँ। अहिले यस्तो त यति राम्रो संरचना हुनेछ, सम्पूर्ण तपाईँलाई देखाउनेछौँ। र जति पनि हामीहरू विश्वास गरेर पूर्व अञ्चल हाउसिङ एन्ड रियल इस्टेटलाई विश्वास गरेर जग्गा किन्नु भएको छ, अहिलेसम्म 400-500 जना होला किस्ता भर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै सम्झेको छु। उहाँहरूले पनि एउटा विश्वास गरेर जग्गा किनिसक्नु भएको छ। किस्ता कसैले तिर्दै हुनुहुन्छ, कसैले पास गर्दै जाँदै हुनुहुन्छ, उहाँहरूको जग्गा एकदम सुरक्षित तौरले पूर्वाञ्चल एन्ड हाउसिङ एन्ड रियल इस्टेटले राखिदिएको छ। यो पनि जानकारी गराएँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू सम्पूर्ण हाम्रो टिम बिदा माग्न चाहन्छु। हस्त नमस्ते सेवारो।